म खालि ताली मात्रै बजाउँछु। अनि मैले है मजाले भजनहरू अब युथहरूले जस्तो गरेर गाउन नसकौँला, तर पनि परमेश्वरको महिमा हुनेछ है। हामी सबैजना एकै मनको भएर हाम्रो परमेश्वरलाई हामी आराधना गर्नेछौँ। अनि त्योभन्दा अगाडि हामी परमेश्वरको छोटो वचनलाई पाठ गरेर हामी त्यस पछाडि भजन सङ्ग्रह पाठ गरेर अनि त्यस पछाडि हामी वर्सिपमा बस्नेछौँ। तपाईँले भजन सङ्ग्रह 117 छोटो अध्याय छ, अलिकति हामी त्यसलाई हेर्नेछौँ अनि त्यस पछाडि हामी वर्सिप गर्नेछौँ। हुन्छ, तपाईँहरूसँग छ भने हेर्नुहोस्, छैन भने सुन्दा पनि हुन्छ। यहाँ लेखिएको छ, यो सधैँ हामीले पढेको परमप्रभुको स्तुति भनेर लेखिएको छ। अनि हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबैजना हो, उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। आमेन।
आमेन।
यहाँनिर है सबै जाति जातिका मानिसहरूलाई परमेश्वरले भन्नुभएको छ अनि परमप्रभुको प्रशंसा
चाहिँ त्यतिखेर मात्र हृदयमा काम गर्नु सक्छ जब हामीले चाहिँ त्यो वचनलाई चाहिँ काम गर्ने मौका दिन्छौँ है। जब हामीले चाहिँ आफूले इच्छा गर्छौँ, जब हामीले चाहिँ परमेश्वरको वचनले मेरो जीवनमा काम गर्छ, जब हामी एलाउ गर्छौँ नि, जब हामी परमेश्वरलाई चाहिँ मौका दिन्छौँ नि, तब मात्र त्यो वचनले काम गर्छ। चाहे जति नै शक्तिशाली वचन यहाँबाट प्रचार किन नगरोस् है, यदि तपाईँ र मैले चाहिँ हाम्रो हृदयलाई खोलेनौँ भने चाहिँ त्यो वचनले चाहिँ हाम्रो हृदयमा काम गर्नु सक्दैन। तर हामीले चाहिँ हाम्रो हृदयलाई खोलेर चाहिँ तपाईँ आज मसँग बोल्नुहोस् है, मसँग बोल्नु, वचन आधारित म जिउन चाहन्छु, मेरो खाँचोलाई तपाईँले बोल्नुहोस् भनेर जब हामी परमेश्वरलाई यो कुरा हामी तृष्णा राखेर जब हामी भन्छौँ नि, चाहे त्यो वचन साधारण किन नहोस्, तर वचनले त्यो चाहिँ जीवित छ अनि क्रियाशील छ। जिउँदो कुराले चाहिँ जहिले पनि कार्य गर्छ हाम्रो जीवनमा चाहिँ है। अनि यस गरी चाहिँ हामी परमेश्वरको दासी है, हाम्रो आदरणीय पास्टर आमा, म त विष्णु भनेर चिन्छु, उहाँको नाम लिडिया के मैले कहाँ के देख्दै थिएँ है, मलाई धेरै क्षमा गर्नुहोस्, मैले त्यो क्लिनिकमा विष्णु नाम देखेर विष्णु नि भन्नु आउँछ मलाई। मण्डलीबाट आउनु हुँदैछ, उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ। म एकदमै क्षमा चाहन्छु, मैले उहाँको नाम जानिनँ है। उहाँले नि आफ्नो मण्डलीको आफ्नो बारेमा उहाँले परिचय दिनुहुनेछ अनि हामीलाई आज आत्मिक कुरा खुवाउनु हुनेछ। हुन्छ, हामी ढिलो नगरिकन यो समय उहाँलाई दिनेछौँ। हामी सबैजनाले तालीको साथमा हामी उहाँलाई स्वागत गर्नेछौँ।
हजुर, हामी त सुन्छौँ।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस् है। हामी फेरि पनि धेरै समयभन्दा एक महिना पछाडि यसरी फेरि पनि हामी जुम मार्फत परमेश्वरको आराधना गर्नका लागि हामी भेला भएका छौँ। यो सबै श्रेय त विशेष गरी हामी सर्वप्रथम त परमेश्वरलाई दिन चाहन्छौँ। अनि हाम्रो आदरणीय पास्टर बा, पास्टर आमा, साइमन पास्टर बा, पास्टर आमा, जतिजना आजको यसमा हुनुहुन्छ सबैलाई परमेश्वरले आशिष दिनुभएको। अनि हामी ढिलो नगरी वचनको समय भएको छ अनि हामी वचनतर्फ जानेछौँ है। अनि अघि हाम्रो पास्टर आमा शान्ताले प्रार्थना गर्दै हुनुहुन्थ्यो वचनको लागि, आराधना सँगसँगै उहाँले वचनको प्रार्थनाहरू पनि गर्दै हुनुहुन्थ्यो। म वचनको प्रार्थना म सायद गर्दिनँ होला, किनकि समय धेरै कम्ती छ, किनकि पास्टर आमाले गरिसक्नु भएको छ। म तपाईँहरूको माझमा ढिलो नगरिकन म वचनमा जानेछु। अनि विशेष गरी है अझै अघि हामीले लिड गर्दा पनि सुन्दै थियौँ, अनि आराधनामा पनि हामीले सुन्दै थियौँ र तयारी हुने कुराहरू। अनि हामीलाई यो तयारी चाहिँ हामीलाई अरू कुराहरूले दिँदैन, संसारको शिक्षाहरूले दिँदैन, संसारको हामीलाई धन सम्पत्तिले किनेर हामी पाउँदैनौँ तयार हुने कुराहरू। अनि हाम्रो संसारको ज्ञान बुद्धिले हामी तयार हुने कुराहरू हामी पाउँदैनौँ। तर हामीले पाउने कुरा चाहिँ एउटा मात्रै हो, परमेश्वरको जीवित वचनद्वारा है। अनि हामी त्यस कारणले हामी यसरी खडा भएका छौँ। अनि अघि भन्दै थियो एउटा वचन चाहिँ एउटा बिउ जस्तो हो, अनि त्यो चाहिँ जबसम्म रोपिँदैन, अनि त्यो चाहिँ जबसम्म गाडिँदैन हृदयमा, अनि त्यसले फल फल्न सक्दैन। अनि तपाईँ र मेरो चाहिँ है परमेश्वर एउटा येशू ख्रीष्टले उखानद्वारा भन्दै हुनुहुन्थ्यो कि एउटा बिउ छर्न एउटा व्यक्ति, एउटा किसान निस्किन्छ, अनि त्यो बिउहरू चाहिँ कुनै चाहिँ है ढुङ्गेनी घारीमा, कुनै एउटा सडकको छेउ हुँदै, कुनै मलिलो बाटोमा, कुनै काँडा घारीमा पर्यो। आजको वचन चाहिँ त्यो बिउ रूपी तपाईँ र मेरो जीवनमा आइरहेको छ।
आज तपाईँ र मेरो हृदय चाहिँ कस्तो छ? आज मलिलो भूमि भइरहेको छ कि अथवा सिउडीहरू उम्रिरहेको छ कि अथवा है ढुङ्गेनी घारी चाहिँ भइरहेको छ? आज त्यो तपाईँ र मैले जान्नुपर्ने कुरा, आज मनन गर्नुपर्ने कुराहरू छ। किनकि अहिले संसारको कुराहरूलाई हेर्ने हो भने, संसारको परिस्थितिलाई हेर्ने हो भने हाम्रो जीवनमा धेरै समस्याहरू छ, सङ्घर्षहरू छ है, काँडाहरू जस्तो समस्याहरू उठिरहेको छ। तर त्यो बावजुद पनि तपाईँ र म चाहिँ परमेश्वरको वचनले एउटा है मलिलो मरुभूमि, मलिलो भूमि चाहिँ भएका छौँ, म विश्वास गर्छु। आउनुहोस्, तपाईँहरूको माझमा म वचनमा जानेछु, ढिलो नगरिकन। आजको वचन चाहिँ मैले तिमोथीको पुस्तकबाट, दोस्रो तिमोथीको पुस्तकबाट लिएर आएको छु। अनि मेरो वचनको एउटा शीर्षक थिम चाहिँ के छ भने हामी समय अथवा बेसमयमा पनि हामी कसरी तयार रहनुपर्छ। हामीले पावलको जीवनमा हेर्ने हो भने पावलले चाहिँ एउटा सुसमाचारहरू सुनायो अथवा उहाँले एउटा प्रेरित पावलले चाहिँ प्रभुको सुसमाचारहरू सुनाउँदै विभिन्न ठाउँहरूतिर गयो, तर उहाँले सुनाएर त्यतिकै स्थगित राख्नु भएन। तर समय समयमा उहाँले है आफ्नो प्रियजनहरूमा पत्रहरू लेख्दै अथवा केही सन्देशहरू दिँदै अनि मण्डलीहरूलाई विश्वासीहरूलाई उत्साह गरेको हामी पाउन सक्छौँ। त्यसरी नै आज तपाईँहरूको माझमा म त है आज हामी एकजुट भएर एक ठाउँ भएर आज तपाईँलाई एउटा है मैले उत्साहहरू दिन सकिरहेको छैन होला। जसरी पावलले एउटा पत्रद्वारा एउटा विश्वासी जनहरूमा चाहिँ उत्साह दिएको थियो, त्यसरी नै तपाईँहरूको माझमा आज म यो इन्टरनेटद्वारा, यो जुमद्वारा केही वचनहरूबाट उत्साह दिन चाहन्छु। यसगरी हामी धेरै कुनै समयमा धेरै निराशहरू भइपठाउँछौँ, के गर्ने कसो गर्ने हताश भइपठाउँछौँ, तर परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई जहिले पनि है हाम्रो समस्याहरूबाट लड्ने शक्तिहरू दिँदछ। आउनुहोस्, दोस्रो तिमोथी 4:1-5 सम्म हामी हेर्नेछौँ ल। अनि कति तपाईँहरूलाई सुन्न सक्नुहोला नसक्नुहोला, तर म तपाईँहरूलाई चाहिँ यो अध्याय पद चाहिँ फेरि पनि म दोहोऱ्याइ दोहोऱ्याइ दिन्छु, अनि तपाईँहरूले घरमा बसेर रि गरेर पढ्न सक्नुहुनेछ। दोस्रो तिमोथी 4 हामी 1-5 सम्ममा हेर्नेछौँ। आजको वचनको सुरुवात म गर्नेछु त्यहाँबाट। यहाँ यस्तो लेखिएको छ, दोस्रो तिमोथी 4:1-5 सम्म, परमेश्वरको औ जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रिस्ट, के भयो पापा? ख्रिस्ट यीशुको दृष्टिमा र उहाँको आगमन र उहाँको राज्यको सामुने म तिमीहरूलाई कडा आज्ञा दिन्छु। वचन प्रचार गर, समय र बेसमयमा तयार रह, सब सहनशीलता र शिक्षा साथ दोष देखाउँदै हप्काउँदै अर्ती देऊ, किनकि यस्तो समय आउनेछ जब तिमीहरू पक्का सिद्धान्तलाई नसहने हुनेछन्, तर आफ्ना अभिलाषा अनुसारको शिक्षा दिने शिक्षकहरूको थुप्रो लाग्नेछन् र जे सुन्नलाई तिमीहरूको कान उत्साह हुन्छ त्यही मात्र सुन्नेछन् र सत्यतर्फबाट कान फर्काएर दन्त्य कथाहरूतिर लाग्नेछन्। तर तिमी चाहिँ सब कुराहरूमा सचेत रहो, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। हालेलुया।
हालेलुया।
है आज वचनले हामीलाई प्रष्ट भन्दछ। यो चाहिँ है पावलले आखिरी घडीमा है तिमोथीलाई भनेको कुराहरू हामी पाउँछौँ। जब है दोस्रो पल्ट पावल चाहिँ एउटा जेलखानामा थियो अनि उहाँ चाहिँ रोमी राज्यमा चाहिँ उहाँलाई एउटा जेलखानामा लगाइएको थियो त्यो समयमा चाहिँ। अनि रोमीको शासकहरूले चाहिँ धेरै ताडनाहरू दिइरहेको थियो। अनि पावललाई थाहा थियो अब मेरो मृत्यु चाहिँ नजिक छ, अब यिनीहरूले चाहिँ मलाई चाहिँ है यो अब चाहिँ जेलखानामा लाएर मलाई मार्छ, अथवा मेरो अब शरीर चाहिँ अब म अब अन्त्य हुने दिनहरू आउँदैछ। जब पावललाई यो कुराहरू थाहा हुँदै थियो अनि तिमोथीलाई चाहिँ पावलले एउटा उत्साहको कुराहरू भनेको हामी पाउँछौँ। यो वचन चाहिँ आज कतिचोटि हामी अगुवाहरूलाई पनि है हुन्छ, तर अहिलेको समयमा चाहिँ यो चाहिँ एउटा अगुवाले है एउटा मण्डलीले रेखदेख गर्ने कुरा, एउटा बाउले आमाले छोराछोरीलाई भन्नुपर्ने कुरा, यी कुराहरू एउटा पुस्तालाई दिने हस्तान्तरण गर्ने कुराहरू चाहिँ हामी पाइरहेका छौँ। जसरी पावलले तिमोथीलाई हस्तान्तरण गर्दै थियो यी कुराहरू है। अबको समयहरू चाहिँ यस्तो डरलाग्दो समयहरू आउँछ, झुटो शिक्षा जहीँ कहीँ हुनेछ, अनि एउटा आफ्नो कानले जे आफ्नो हृदयले जे कुराहरू खोज्छ त्यो कुरा सुन्ने मात्रै मान्छेको हृदयहरू हुन्छ है। तर त्यो कुराहरूबाट चाहिँ अब तिमी सचेत रहनुपर्छ, तर सँगसँगै सुसमाचार प्रचार गर्नुपर्छ है। हामीले पाइरहेको थियौँ, प्रचारको काम गर्नुपर्छ, तिम्रो सेवाको काम पुरा गर्नुपर्छ, सचेत रहनुपर्छ।
भन्ने कुराहरू चाहिँ तिमोथीलाई दिइरहेको थियो। अहिलेको समयमा आज तपाईँ र म पनि जसरी पावलले तिमोथीलाई दिइरहेको अर्ती उपदेशहरू थियो, त्यसरी नै है तपाईँ र मैले पनि यी वचनहरूलाई सिरोपर गरेर दुई दिनको यो हाम्रो संसारको शरीरमा क्षणिक कष्टहरू आउँछ, तर है हामी चाहिँ एउटा परमेश्वर निश्चित हामी परमेश्वरको घरमा जाने नै छौँ भन्ने एउटा आशा दृढ जसरी पावलले राखेको छ ती कुराहरू आज त्यसरी नै तपाईँ र मैले पनि राखेर अघि बढ्नुपर्छ। आज संसारमा हेऱ्यो भने कति मान्छेले चाहिँ यीशु ख्रीष्टलाई चाहिँ के मात्रै भनेर चिन्छ भने चाहिँ यीशु ख्रीष्ट चाहिँ मुक्तिदाता मात्रै हुनुहुन्छ है, यीशु ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ, यो संसारमा आउनुभयो पापी जनहरूलाई चाहिँ मुक्ति दिनका लागि उहाँले यो संसारमा जन्म लियो भनेर मात्रै मानिसहरूको सोच छ भने हामीले यो कुरा पनि जान्नुपर्छ कि यीशु ख्रीष्ट चाहिँ न्यायकर्ता पनि हुनुहुन्छ। एक दिन उहाँ अवश्य यो संसारमा न्यायको लागि आउनुहुनेछ। अनि त्यो समयमा तपाईँ र म चाहिँ है तयार हुनुपर्छ, तयार रहनुपर्छ। त्यो कुरा चाहिँ तपाईँ र मलाई वचनले मात्रै हामीलाई सान्त्वना, त्यो बुझ्ने शक्ति, त्यो सामर्थ्यहरू चाहिँ हामीलाई वचनबाट मात्रै हामी पाउन सक्छौँ है त। अनि है हामी म दोस्रोमा जानेछु तीतस, हामी तीतस 1:13 देखि 16 सम्म हेरौँ ल। तीतस 1:13 देखि हामी 16 सम्म हेरौँ ल।
हुन्छ, हुन्छ।
पहिलो दोस्रो तिमोथीको पछाडि तीतस छ। तीतस 1:13 देखि 16 यसो भनेको छ है, औ साक्षी साँचो हो, त्यसै कारणले विश्वासमा पक्का हौ भनी तिमीहरूलाई कडासित हप्काऊ र तिनीहरूलाई यहुदीहरूको किस्सा र सत्यबाट फिराउने मानिसहरूका आज्ञातिर ध्यान नदेऊ। शुद्धहरूलाई सबै थोक शुद्धै हुन्छन्, तर अशुद्ध र अविश्वासीहरूलाई चाहिँ केही कुरा पनि शुद्ध हुँदैन, तर तिनीहरूका मन र समझ समेत बिटुलिएका हुन्छन्। तिनीहरूले परमेश्वरलाई चिनेका छन् भनी तिनीहरू भनी टोपल्छन्, तर तिनीहरू घृणित, अटेरी र कुनै बढिया कामको लायक नभएका हुनाले आफ्ना कामबाट भने उहाँलाई इन्कार गर्छन् है। यो चाहिँ पावलले तीतसलाई भनेको कुरा हामी पाउन सक्छौँ यहाँनिर है। अनि यहाँ चाहिँ एउटा तीतस, एउटा पावलले चाहिँ पावल प्रेरितले चाहिँ है पत्र एउटा तीतसको मण्डली अथवा तीतसले लेखेको कुराहरू हामी यहाँ पाउन सक्छौँ। त्यो समयमा चाहिँ यहुदी जातिहरू चाहिँ है यति एउटा यीशु ख्रीष्ट चाहिँ एउटा यहुदी घरानामा जन्मेको कारणले गर्दाखेरि चाहिँ यहुदीहरू चाहिँ हामी चाहिँ यीशु ख्रीष्टको हौँ भनेर घमण्ड गर्थ्यो, अरू मानिसहरूलाई हेप्ने गर्थ्यो, अरू जातिहरूलाई चाहिँ है उनीहरूले एकदमै तिमीहरू चाहिँ केही होइन भन्ने कुराहरू गर्थ्यो। तर उनीहरूले चाहिँ परमेश्वरको कुरालाई चाहिँ आज्ञाहरू चाहिँ खाससँगले मान्न सकिरहेको थिएन। अनि यहाँनिर भनिएको छ होइन, उनीहरू चाहिँ मै हुँ हुनु खोज्छ होइन, एउटा परमेश्वरको अगाडि चाहिँ मैले सबै कुरा जानेको छु भन्नु खोज्छ, तर परमेश्वरलाई गर्नुपर्ने आदरहरू चाहिँ दिइरहेको छैन है। आज तपाईँ र मेरो जीवनमा कतिचोटि म क्रिस्चियन हुँ, म विश्वासी हुँ, म प्रभुलाई पछ्याउँछु भन्दा भन्दै पनि आज कतिचोटि तपाईँ र मेरो जीवनमा आज है संसारको कुराहरूले ती कुराहरूमा आज म विश्वासी हुँ भन्ने खालको कुराहरू बा त हामीलाई है त्यो कुराहरूमा संसारको कुराहरूमा लोगिरहेको छ कि आज प्रभुको प्रेमलाई हामी बिर्सिरहेका छौँ कि होइन। आज यो चाहिँ यहुदीहरू जसरी एउटा त्यो कुराहरू गर्दै थिए, आज तपाईँ र म एउटा परमेश्वरको छोराछोरी भएर, परमेश्वरको चेलाहरू भएर आज हामीले सोच्ने कुराहरू आएको छ। कतै म आफै पनि आज परमेश्वरको नामलाई, आज परमेश्वरको आराधना गर्दा गर्दै म आफै पनि लडिरहेको छुइनँ कुनै समयमा। मेरो जीवनको कुनै घडीहरूले, कुनै समस्याहरूले, कुनै है एउटा कुराहरूले गर्दा, दुःखहरूले गर्दा, रोगहरूले गर्दा, घटी कमीहरूले गर्दा, एउटा है आर्थिक कमजोरीले गर्दा कतै मै पनि यसरी नै एउटा नामधारी मात्रै भइरहेको छुइनँ। आज तपाईँहरू मेरो जीवनमा प्रश्न चिन्हहरू छ है। अनि त्यही भएर आज हामी यहुदीहरू जस्तो एउटा बाहिर देखाउटी मात्रै होइन, तर है तपाईँहरू म चाहिँ भित्र हृदयहरू चाहिँ, हृदयको सुन्दरता चाहिँ परमेश्वरले चाहनुहुन्छ है। बाहिरको सुन्दरता चाहिँ भ्रमात्मा हुन्छ अनि त्यो चाहिँ सबै उडी जान्छ, तर परमेश्वरले चाहनु भएको सुन्दरता चाहिँ हाम्रो भित्री सुन्दरता हो, जुन चाहिँ है परमेश्वरले अति नै वास्ता गर्नुहुन्छ, अति नै प्रेम गर्नुहुन्छ, अति नै माया गर्नुहुन्छ। अनि जब हामी परमेश्वरलाई खोज्छौँ, हाम्रो सङ्कष्टको बेलामा जब हामी परमेश्वरलाई पुकार्छौँ, अनि परमेश्वर चाहिँ हामीलाई हाम्रै नजिक भएको हामी महसुस गर्न सक्छौँ। यो चाहिँ परमेश्वरको प्रेम तपाईँ र मेरो भित्र एउटा आत्माबाट हामीले चाहेको है कुराहरू चाहिँ हामी पाउन सक्छौँ। यहाँनिर एउटा क्रेटका मानिसहरूलाई है एउटा सम्बन्ध गरिरहेको थियो तीतसले है, पावलले लेखेको पत्रद्वारा। आज सम्झाउ, उनीहरूलाई बुझाउ, भन। आज यी कुराहरू चाहिँ व्यर्थको कुराहरू उनीहरूले गरिरहेको छ, तर उनीहरूको पछि चाहिँ नलाग है, साँचो कुराहरू चाहिँ यो हो भनेर एउटा पावलले उनीहरूलाई उत्साह गरिरहेको छ। आउनुहोस् हामी कलसीको पुस्तकमा जाउँ ल। कलसी 3:1-5 सम्म जाउँ। म छिटो छिटो गइरहेको छु, अलिकति काममा जाने भएको कारणले गर्दा। अनि कलसी 3 को हामी 1-5 सम्म हेरौँ ल। कलसी 3:1-5 सम्म यस्तो लेखिएको छ। कलसी 3:1-5 सम्म, यसै कारण यदि तिमीहरू ख्रीष्टसँगै बिउतिएका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने हातपट्टि बस्नु भएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकिएर रहेका छ। जब ख्रीष्ट अर्थात् हाम्रो जीवन प्रकट हुनुहुन्छ, तब तिमीहरू पनि उहाँसितै महिमामा प्रकट हुनेछौ। यसै कारण पृथ्वीमा भएका तिमीहरूका अङ्गहरूलाई आत्मसंयमद्वारा वशमा पार। व्यभिचार, अशुद्धपना, उद्दण्ड, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो है। आज यहाँनिर प्रष्ट हामी कलसीको पुस्तकमा पाउँछौँ कि हामी चाहिँ यो संसारमा मरेका छौँ है। भन्नु खोजेको चाहिँ एउटा के हो भने चाहिँ हामी चाहिँ यो संसारको लागि चाहिँ एउटा मरेतुल्य भएका छौँ। किनकि हामी बाइबलमा पाउँछौँ उज्यालो र अँध्यारोको कुनै पनि त्यहाँ एउटा सङ्गतहरू हुँदैन। आज तपाईँ र म उज्यालोमा जिएको व्यक्तिहरू हौँ, ज्योतिका सन्तान भएको कारणले गर्दा आज संसारले हामीलाई चाहिँ मरेको देख्छ है। मैले पहिला एकजना भाइले भन्दै हुनुहुन्थ्यो, हामी क्रिस्चियन चाहिँ कस्तो हुनुपर्छ अरे भन्दा चाहिँ एउटा मरेको माछा जस्तो हुनुपर्छ अरे है। जब खोला चाहिँ उँधो बग्छ, एउटा ए सरी मरेको माछा होइन, जिउँदो माछा जस्तो चाहिँ हुनुपर्छ अरे। एउटा खोला उँधो बगिरहेको छ, माछा चाहिँ उँभो बग्छ। आज संसार चाहिँ उँधो बगिरहेको छ। संसारको दिशा चाहिँ हामी विश्वासी जनहरूको लागि चाहिँ संसारको दिशा चाहिँ उल्टा हुनुपर्छ है, उल्टा हुनुपर्छ। अनि त्यही भएर आज हामी चाहिँ एउटा संसारको लागि चाहिँ हामी मरेका हुन्छौँ। हाम्रो कामहरू मिल्दैन संसारसँग होइन, तर आज हामी मर्नु चाहिँ हामी ख्रीष्टसँग एक हुनु हो, ख्रीष्टको शरीरमा हामी लुक्नु हो, अनि है आज ख्रीष्टलाई प्रेम गर्नु हो होइन। आज यहाँनिर हामीले प्रश्न पाउँछौँ, यहाँनिर माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकिएर रहेको छ है। आज वचनले प्रष्ट भन्दछ हामीलाई, आज संसारमा हामी मरेका छौँ। हामी मर्नु चाहिँ हाम्रो जीवन चाहिँ ख्रीष्टसँग लुकेर रहेको छ। जब यो संसारको न्याय हुन्छ, जब न्यायकर्ता हाम्रो येशू ख्रीष्ट संसारमा आउनुहुन्छ, अनि हामी प्रकट हुन्छौँ, अनि हाम्रो दिनहरू सुरु हुन्छ, हाम्रो नयाँ जीवनहरू सुरु हुन्छ। त्यहाँ चाहिँ कुनै पनि यस्तो चिन्ताहरू हुँदैन, रोगहरू हुँदैन, कष्टहरू हुँदैन, पीडाहरू हुँदैन, अनि हामीले शान्तिहरू पाउन सक्छौँ है। शान्ति, आनन्द है हामी पाउन थाल्छौँ। हामीले यो गरेको कुराहरू चाहिँ त्यतिखेर हामीले देख्न थाल्छौँ। अनि येशू ख्रीष्टले, परमेश्वरले हामीलाई राखिदिनु भएको इनामहरू हामी पाउन सक्छौँ। त्यो इनामहरू चाहिँ जीवनको मुकुट, महिमाको मुकुट, आदरको मुकुट है। आज हामी विभिन्न मुकुटहरू हामी प्राप्त गर्छौँ। आज हामीले सङ्घर्ष त्यसै गरिरहेका छैनौँ है। एउटा के इनाम बिनाको सङ्घर्ष, इनाम बिनाको दौडाइ हामीले दौडिरहेका छैनौँ। हामीले इनाम पाउने दौडाइहरू हामीले दौडिरहेका छौँ। हाम्रो दौडलाई पुरा गर्नु, जसरी पावलले आफ्नो दौडलाई पुरा गरेको छ, त्यसरी नै तपाईँ र मैले पनि जुन हामी दौडिँदैछौँ यो दौडलाई पुरा गर्नु खाँचो छ। यो दौड चाहिँ तपाईँ र मेरो शरीरको कुराहरूले रोक्न नसकेको होस्, तपाईँ र मेरो संसारको कुराहरूले रोक्न नसकेको होस् यो दौडलाई है। एउटा दौडिने मान्छे जबसम्म आफ्नो लक्ष्यमा पुग्दैन तबसम्म ऊ चाहे धेरै गलेर ऊ बिसाउँदै भए पनि, बिस्तारै कुद्दै भए पनि, स्पिड कुद्दै भए पनि एउटा दौडिने मान्छेले आफ्नो दौडलाई पुरा गर्छ, अनि मात्रै उसले उपाधिलाई हासिल गर्न सक्छ। तपाईँ र म दौडमा छौँ अहिले, चाहे यो रोगहरू किन नहोस्, आज हामीलाई सानो रोगले मात्रै यत्रो हाम्रो जीवनमा प्रभावहरू पारिरहेको छ। हाम्रो विश्वासीको सेवाकाईहरूमा यति धेरै प्रभाव पारिरहेको छ एउटा रोगले। तर यो रोग त केही पनि होइन, बाइबलले भन्दछ। अबको समयहरूमा महामारी आउँछ, भूकम्प आउँछ, जाति जातिमा लडाइँ हुन्छ, देश देशमा लडाइँहरू उठ्छ। अब हामी यति यो सानो कुरामा हामी विचलित भयौँ भने अब आउने कुराहरूमा हामी के गर्ने है? तपाईँ र मेरो जीवनमा यो चुनौतीहरू छ, होइन? अनि त्यही भएर हामी हताश नहौँ, यतिखेर निराश नहौँ। हामी सङ्गति गर्न पाइरहेका छैनौँ एकैजुटमा भनेर कति समयमा हामीलाई निराशा आउँछ होला, तर तपाईँ र म निराशा हुनुपर्ने कुराहरू छैन, होइन? अझै दौड त हाम्रो धेरै छ, यस्तो कष्टहरू त हाम्रो जीवनमा अझै धेरै आउनु बाँकी नै छ। यदि यो कष्टहरू यो संसारमा पुरा भएन भने, आएन भने हामीले लिँदै गरेको, हामीले है एउटा विश्वास गरेको वचनहरू झुटो भएर जान्छ। अनि यो पुरा हुनुको लागि चाहिँ अब यस्तो कष्टहरू धेरै आउँछ, दुःखहरू धेरै आउँछ, पीडाहरू धेरै आउँछ। एउटा यो सुरुवात मात्रै हो। हामी सुरुवातमा नै हामी हरेस नखाउँ, तर हाम्रो दौड पुरा गर्नुपर्छ जस्तै कष्टहरूमा आए तापनि है। अनि हामीले 5 महिना यसै कारण पृथ्वीमा भएका तिमीहरूका अङ्गहरूलाई आत्मा संयमद्वारा वशमा पार। आज हाम्रो पृथ्वीमा भएको अङ्गहरू चाहिँ बाहिरी अङ्गहरू हो, आँखाको अभिलाषा, हातको कुराहरू, खुट्टाले जाने कुराहरू, यसलाई चाहिँ हाम्रो आत्माद्वारा, पवित्र आत्माद्वारा वशमा राख्नु पर्यो है। आज हामी नचाहँदा नचाहँदै पनि हाम्रो यो अङ्ग प्रत्यङ्गले परमेश्वरको दृष्टिमा भुलहरू गर्न पठाइन्छ, गइन्छ। हाम्रो बहसमा राख्नु पर्यो हाम्रो अङ्गहरूलाई है। अनि है सबै यी कुराहरू चाहिँ अनि अशुद्धपनाहरूलाई, खराब इच्छा, लोभहरू चाहिँ मूर्ति पूजाहरू हो। यो कुरा चाहिँ बहसमा राखेर हामी ख्रीष्टको पछि लाग्नु पर्यो। अनि आउनुहोस् तपाईँ र म अन्तिममा लानेछु है। आज हामीले अङ्गहरूलाई बहसमा राख्ने अनि माथिको कुराहरूलाई इच्छा गरेर खोज भनेको छ। अनि माथिको कुराहरू चाहिँ के हो त? माथिको कुराहरू चाहिँ के हो त है? स्वर्गको कुराहरू चाहिँ के हो त? आउनुहोस् तपाईँ र म हेर्नेछौँ है त। ल, गलाती 5:22 देखि 25 सम्म हामी हेर्नेछौँ। गलाती 5 यहाँ 22 देखि 25 सम्म यस्तो भनेको छ है। तर आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ताका विरुद्धमा कुनै व्यवस्था छैन। औ ख्रीष्ट यीशुका जतिले ती शरीरको माया र लालसाहरूसँगै क्रुसमा टाँगेका छन्। हामी आत्माले जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। एउटाले अर्कोसित हुन्छ, मैले 25 सम्म पढेँ है। हामी आत्माले जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। अघि मैले भन्दै थिएँ, आज माथिको कुराहरू चाहिँ के हो त? आज ख्रीष्टको कुराहरू चाहिँ के हो त भन्ने कुराहरू हामीले यहाँ पाउँदै थियौँ होइन। अनि यी कुराहरूको चाहिँ जस्तै आत्माको फलहरू चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम हुन्। यस्ताको विरुद्धमा कुनै व्यवस्था छैन। यसको चाहिँ कुनै व्यवस्था छैन, यसको कुनै एउटा नापनहरू छैन। यतिसम्म चाहिँ तिमीले प्रेम गर है, यतिसम्म चाहिँ तिमीले भलाइ गर, यसको कुनै मेजरमेन्टहरू छैन। आज हामी भित्र हृदयबाट हामीले सकेसम्म हाम्रो मृत्युसम्म नै यी कुराहरूलाई, आत्माको फलहरूलाई लिएर हामी हिँड्नुपर्छ, हामीले लिएर अघि बढ्नुपर्छ। अनि यसको चाहिँ कुनै व्यवस्था, कुनै नीति नियमहरू छैन। अनि यसले चाहिँ तपाईँ र मलाई परमेश्वरसँग घनिष्ठ सम्बन्धहरू गर्छ। अनि परमेश्वरसँग बातचित गर्नका लागि आउनेवाला दिनहरूमा हामी कसरी अघि बढ्ने, आउनेवाला सङ्कष्टहरूमा कसरी हामी जित्ने भन्ने कुराहरू चाहिँ हामी यी कुराहरूले हामीलाई सिकाउँदछ। यसको चाहिँ कुनै व्यवस्था छैन। यी कुराहरू हामीले मान्यौँ भने, हाम्रो जीवनमा लियौँ भने, हामीले यसलाई पालन गऱ्यौँ भने यसको चाहिँ एउटै मात्रै चाहिँ के हो भने चाहिँ हाम्रो लागि उहाँले राखिदिनु भएको मुकुटहरू हो है। तर यी कुराहरूबाट चाहिँ हामी टाढा भयौँ, हाम्रो शरीरको अङ्गहरूलाई बसमा राख्न सकेनौँ, संसारकै कुराहरूमा मात्रै लागिरह्यौँ भने चाहिँ है आज परमेश्वरले तपाईँ र मेरो जीवनमा यी कुराहरू, यो दया, भलाइ, प्रेम, कृपा भन्ने कुराहरू चाहिँ दिन सक्नुहुन्न है। यो कुराहरू चाहिँ शैतानले हामीलाई दिन सक्दैन, यो कुराहरू चाहिँ हामीलाई परमेश्वरले मात्रै दिनुहुन्छ। अनि हामी परमेश्वरदेखि टाढा भयौँ भने चाहिँ यी कुराहरूको हामी महसुस गर्न सक्दैनौँ है। अनि हामीलाई शैतानले गाजी पठाउँछ। शैतानले हाम्रो जीवनमा, परिवारमा, मण्डलीमा समस्याहरू ल्याउँछ। अनि सानो समस्या पनि हाम्रो लागि पहाड जस्तो हुन्छ। अनि भन्न थाल्छौँ, ए है हामीले गरेको विश्वास त केही पनि होइन रहेछ, खै त भन्नेपट्टि हामी जान्छौँ। तर त्यो होइन, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, हाम्रो परमेश्वर क्रियाशील परमेश्वर हुनुहुन्छ। आज तपाईँ र म थाक्छौँ होला, तपाईँ र म निराशा हुन्छौँ, तपाईँ र म गल्छौँ होला, तर हाम्रो परमेश्वर कहिले पनि थाक्नुहुन्न है। हामीलाई सदाभरि, हिजो हामी टाढा हुँदा पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्थ्यो, जसैले हामी उडन्ते पुत्रलाई देख्न सक्छौँ है। आज त्यो बुबाले त्यो छोरा घरमा हुँदा पनि प्रेम गरेको थियो, आफ्नो सारा सम्पत्ति लिएर जाँदा पनि उहाँ बुवाको त्यत्तिकै प्रेम थियो, र सारा सम्पत्ति सकेर घर फर्केर आउँदा पनि बुबाले त्यति नै प्रेम गरेको, त्योभन्दा बढ्ता प्रेम गरेको हामी देख्न सक्छौँ। आज तपाईँ र म हिजो टाढो हुँदा पनि, संसारमै घुमिरहँदा पनि, हाम्रो आफ्नै मोज मस्तीमा हिँड्दा पनि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभएको थियो। आज पनि प्रेम गर्नुहुन्छ, भोलि पनि अझ बढ्ता गरेर हामीलाई प्रेम गर्नुहुन्छ। अनि हामी निराश नहौँ, यो समयमा हताश नहौँ, चिन्ता नहौँ, फिक्रीमा नबसौँ, तर तपाईँ र म उत्साहको साथ अझै परमेश्वरमा लागिरहौँ, लागिरहौँ। जसरी है पावलले आफ्नो जनहरूलाई उहाँले सुसमाचार सुनाएर प्रभुमा ल्याएको व्यक्तिहरूलाई एउटा पत्रद्वारा सन्देशहरू, उत्साहहरू दिएको थियो। त्यसरी नै म तपाईँहरूलाई आज इन्टरनेटको मार्फतबाट यसरी नै उत्साह गर्न चाहन्छु है। आज हामी निराश कहिले पनि नहौँ। आज हामी निराश हुने जातिहरू होइन, तर तपाईँ र मैले विश्वास गरेको, तपाईँले मैले गरेको कामको फल चाहिँ परमेश्वरले एक दिन अवश्य दिनुहुनेछ। हालेलुया। हुन्छ, आजको वचन पढाइमा परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। मैले कति वचन अध्ययन गर्दा है तपाईँको माझमा ल्याउँदाखेरि भुल गल्तीहरू भयो भने मलाई क्षमा दिनुहोस्। परमेश्वरले पनि क्षमा दिनुहुनेछ भन्ने आशा राख्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। फेरि पनि सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
फेरि पनि यो समय म पास्टर आमालाई दिन चाहन्छु, उहाँले लिड गर्नुहुनेछ।
हुन्छ, हाम्रो पास्टर आमालाई हामी हृदयबाट हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो बिचमा अति नै एउटा चुनौतीपूर्ण वचन लिएर आउनुभएको थियो। आज यति मिठो मिठो बाइबलको पदहरू ल्याउनु भयो उहाँले है। हामी धेरै आशिषित बनेका छौँ। साँच्चै नै आज यहाँ पावलले भने चाहिँ हामी चाहिँ ख्रीष्टसँगै जी उठाइएका आज मानिसहरू भएको कारणले चाहिँ पृथ्वीमा भएको कुरामा होइन तर माथिको कुरामा मन लगाऊ भनेको छ है। अनि त्यति धेरै खण्डन त गर्नु पर्दैन, उहाँले एकदमै राम्रोसँगले एकदमै सरल तरिकाले है हामीले बुझ्न सक्ने गरेर उहाँले वचन बोल्नु भएको छ। अनि म के भन्नु चाहन्छु नि, पृथ्वीमा चाहिँ हामीले किन मन लाउने, पृथ्वीमा चाहिँ के छ त, हामी एकैछिन सोचेर हेरौँ न है। पृथ्वीमा चाहिँ अशान्ति छ, पृथ्वीमा लडाइँ र झगडा छ, काटमार छ है, प्रेमको कुरा चलाएर गइरहेको छ पृथ्वीमा, रोग बिराम छ पृथ्वीमा। अनि आज यस्तो कुरामा मन नलगाएर चाहिँ स्वर्गको कुरामा मन लगाऊ भनेको छ। अनि आज पृथ्वीमा त्यो सबै अशान्तिको कुराहरू छ भने स्वर्गमा चाहिँ के छ त भन्दा आज स्वर्गमा चाहिँ आज शान्ति, आनन्द है, छुटकारा, स्वर्गमा चाहिँ आज सबै असल कुराहरू हामी पाउन सक्छौँ। अनि जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ सबैभन्दा ठुलो कुरा चाहिँ है। अनि उहाँ हुनुभएको ठाउँमा जब हामी मन लाउँछौँ भने चाहिँ साँच्चै नै अघि गलाती 5:22-23 आज है फलहरूले चाहिँ हामीलाई परमप्रभुले भर्नुहुन्छ। अनि हाम्रो जीवनमा नम्रता, प्रेम, दया, भलाइ, करुणा, त्यो कुराहरू चाहिँ दिन प्रतिदिन हाम्रो जीवनमा चाहिँ आज बग्नु थाल्छ। अनि साँच्चै नै पावलले भन्दछ मैले चाहिँ मेरो उत्तम लडाइँलाई लडिसकेको छु भनेको छ। अनि आज यति धेरै सङ्घर्ष सहेर है, आज कतिचोटि है ओसेन आज समुद्रमा पुगेर, कतिचोटि झेलखानामा परेर कस्तो कस्तो आज कष्ट पावलले सहेर पनि अन्तिममा पावलले भनेको छ मैले चाहिँ मेरो दौडलाई है मैले दौडेको छु, मैले मेरो उत्तम लडाइँलाई मैले लडेको छु भनेको छ। अनि तपाईँ र मैले पनि अहिले शरीरमा छौँ, हामीलाई थाहा छैन हामी आत्मिकी लडाइँमा छौँ अहिले, तर हामी आत्मामा एउटा सेन्सिटिभ भएर चाहिँ आत्मिकी लडाइँलाई लड्नुको लागि चाहिँ तपाईँ र ममा चाहिँ पवित्र आत्माको हात हतियार, पवित्र आत्माको फलहरू चाहिँ हुनु अति नै आवश्यक छ है। धेरै धेरै धन्यवाद हाम्रो पास्टर आमालाई। अब हामी अन्तिम प्रार्थना गरेर यहाँदेखि हामी विसर्जन हुनेछौँ। अनि आजको अन्तिम प्रार्थना गरिदिनु हुन चाहिँ हाम्रो ग्रेस मण्डलीका हाम्रो पास्टर आमा सलोमीलाई म यो समय दिन चाहन्छु। हामीलाई उहाँले अन्तिम प्रार्थनामा आज दोहोऱ्याउनु हुनेछ। हुन्छ, यो समय हाम्रो पास्टर आमालाई दिन चाहन्छु। अनि हजुरहरू सबैजनाबाट म पनि ओझेल हुन चाहन्छु। यदि मैले लिड गर्दाखेरि मैले गल्तीहरू गरेको छु भने तपाईँहरूमा अनि परमेश्वरको सामु म क्षमा माग्न चाहन्छु। अनि तपाईँहरू सबैजनाबाट ओझेल हुन चाहन्छु। सबैजनालाई जय मसीह।
जय मसीह। हुन्छ, हामी आजको सेवकाईबाट आशिष पाएर हामी धेरै आशिषको झरीमा डुबिसकेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ र अन्तिम प्रार्थना गरेर हामी आफ्नो आफ्नो ठाउँमा फेरि पनि हुनेछौँ। र हामीले आउने आजको महिनाको सूचना त पुरा अब अगाडिदेखि नै रेडी भइरहेको हुन्छ है। र हामी एक एकलाई थाहा छँदैछ। परमेश्वरलाई धन्यवाद होस्। र आउने महिनामा पनि हामी यसरी नै फेरि पनि भेला हुने नै छौँ अनि यसरी नै हामी सेवकारी गर्ने नै छौँ। सबै अन्धकारहरू हटि नै सकेको छ, दुष्टहरूमाथि हामी विजयी बनि नै सकेका छौँ। र आउँदो महिना पनि हामी यसरी नै भेला भएर प्रभुको महिमा गर्न सकौँ भनेर फेरि पनि प्रार्थना गरौँ। सबै कुराको लागि धन्यवाद दिउँ। आउनुहोस् र धन्यवाद सबै कुराको लागि। मलाई फेरि पनि अन्तिम वचन के अरे प्रार्थना गर्नुको लागि भार दिनुभएकोमा धन्यवाद। र आउनुहोस्, प्रार्थना गरौँ हामी।